हेलो एभ्रिबडी, नमस्ते एन्ड welcome छ एनीबडी युट्युब च्यानलमा। अब लोकतन्त्रमा बोल्न नपाइने भो, बोल्यो भने जेलमा जान पर्ने भो। यदि बोल्न नपाइने हो भने लोकतन्त्रको उपनाम किन दिएको हो? यदि बोल्न पाइन्छ भन्छौ भने किन पक्राउ पुर्जी जारी गर्छौ हो? के लोकतन्त्र तिमीहरूको बाउको पेवा हो कि कसो हो? हजारौं जनताको रगत र पसिना र ज्यान गुमाएर ल्याएको लोकतन्त्र अबदेखि तपाईँहरूको प्यावा भन्न मिल्छ र हो? त्यसैले साथीहरू, लोकतन्त्रमा बोल्न पाइन्छ र ती विकृति र विसङ्गतिको विरुद्धमा, अन्यता र अन्याय र अत्याचारको विरुद्धमा बोल्न पर्छ र बोल्न पाइन्छ। हामी जनता एक भएर अगाडि बढ्न पर्छ हो। यदि साथीहरू, पत्रकार दिलभूषण पाठकमाथि यो अत्याचार र अन्याय भएको छ कि छैन, तपाईँहरूलाई कस्तो लाग्छ हो? यदि तपाईँहरू हामी सबैजनाले बोलेनौँ भने आज तपाईँहरूमा बोल्दै गर्दाखेरि पनि हामीलाई पनि हत्कडी लाग्दैन भन्ने हामी भन्न सक्दैनौँ हो। किनभने हाम्रो जीवनमा पनि, हाम्रो विभिन्न करियरमा पनि यस्ता कुराहरू नहोला भन्ने हामी सक्दैनौँ। आज देउवा परिवारको विषयमा आज दिलभूषण पाठकले एउटा भिडियो बनाउँदाखेरि र लेख लेख्दाखेरि यदि आज पत्रकारहरू र सच्चा नेपाली भक्तहरू आज जेलको चिसो छेडीमा बस्नुपर्छ भने आज हाम्रो देशमा हामी नेपाली भएर नेपालीलाई गौरवका साथ हामी नेपाली हौँ भन्नको लागि पनि एउटा लाज मर्ने कुराहरू भइरहेको साथीहरू। किनभने आज देउवा परिवारको मात्रै नभएर त्यहाँ जुन भिडियोमा जुन कुराहरू आइराखेको छ र जुन कुराहरू भइराखेको छ, आज देउवा परिवार र आरजु देउवा र हाम्रो देउवा सरकारको मात्रै कुरा छैन यहाँनिर। आज त्यहाँनिर दीपक पाठकदेखि लगाएर शङ्कर ग्रुपका शाही अग्रवालदेखि लिएर आज हिल्टन होटलको कुरा ल्याउँदाखेरि आज यिनीहरू, किनभने पत्रकार दिलभूषण पाठकमाथि आज यिनीहरूले पक्राउ पूर्ति जारी गरेका छन्। प्रहरी प्रशासनमा लगेर विभिन्न साइबर ब्युरो क्राइम गरेको भन्दैन यी अपराधी कुराहरूमा लगेर मुछेर यिनीहरूले खत्तम पारिसकेका छन्। के आज तपाईँहरूमाथि र ममाथि, हामी जस्ता सच्चा दस देशका नेपालीहरूमाथि पनि यिनीहरूले भोलि छोड्छन् भन्ने कुरा चाहिँ छैन साथीहरू। आज यो मेरो पछाडि ब्याकग्राउन्डमा भिडियो देख्दै रहनु भएको छ र हेरिराख्नु भएको छ। आज यी कान्तिपुरका जति पनि समाचार अथवा विभिन्न कार्यक्रमहरू चलाउँदै गर्दाखेरि दिलभूषण पाठक आज उनलाई देउवा परिवारको विषयमा बोल्दाखेरि, शङ्कर ग्रुपका साहिल अग्रवालको विषयमा बोल्दाखेरि र दीपक पाठकको विषयमा बोल्दाखेरि साथीहरू आज उनलाई हत्कडी लाग्नेसम्म काम भएको छ। के आज बोल्नै नमिल्ने हो? आज देउवा परिवारले मलाई झ्यालको र ढोकाको चौकस किन्न पनि कति गाह्रो भइराखेको छ भन्दाखेरि र त्यहीको एक 5-6 महिना यता आरफेरमा हिल्टन होटलभित्र लगानी गर्दै गर्दाखेरि के आज नेपाली जनताले र विभिन्न पत्रकारका क्षेत्र भएका व्यक्तिहरूले आज प्रश्न गर्ने ठाउँ हुँदैन र त्यहाँ? आज यति मात्रै नभएर साथी, देउवा परिवारको बिजनेसको विषयमा कुरै गर्नु पर्दाखेरि आज यो कुरा आएको छ, जति पनि नेपालमा सेनिटरी र प्याडहरू बिक्री वितरण भइराखेको छ, सबै जयवीर देउवाको विषयमा र जयवीर देउवाको थ्रोबाट आइराखेको छ, उनको कम्पनीबाट सप्लाई भइराखेको छ होइन नेपालको विषयमा। अब जयवीर देउवाको विषयमा कुरा गर्दै गर्दाखेरि उनको रियल इस्टेटदेखि लिएर दुबईमा रियल इस्टेट छ, उनको रियल इस्टेट अस्ट्रेलियामा छ, उनको रियल इस्टेट क्यानाडामा छ। धेरै ठाउँमा लगानी गर्न सक्ने व्यक्ति आज एउटा अभिव्यक्ति आउँछ, मैले एउटा घर बनाउन खोजिराखेको छु, एउटा झ्यालको ढोका राख्नु र चौकस राख्नु पनि कति धेरै महँगो, मलेसियाबाट मगाउनु पर्ने रे, अनि यस्ता यस्ता कुराहरू पैसा नभएर मैले त कति हो कति एकदमै टाउको दुख्यो भन्ने आज हाम्रो देशका परराष्ट्र मन्त्री भइराखेको मान्छेलाई तपाईँ र मैले के भन्नुपर्छ र होइन?
अन्तिम साता एउटा समाचार
विगतले बताउँछ साथी हो, विगतका कुराहरू, आज उनले बोलेका शब्दहरू होइन। आज दिउँसै नेपालीहरूलाई आँखामा छारो हान्ने काम नगरौँ। हामी नेपालीहरूलाई छारो यति बेला हान्न सकिन्छ जब हामी निदाएका हुन्छौँ, मस्त रातमा निदाएको बेला तपाईँहरूले छारो हान्न चुप लाग्नेवाला छैन। तपाईँहरूलाई जब तपाईँहरू सुध्रिनुहुन्न, जब तपाईँहरूको दिमाग र चेत खुल्दैन, तबसम्म सच्चा देशभक्तले तपाईँहरूलाई छोड्दैन साथीहरू। साथीहरू कमेन्ट गर्नुहोस् कि यदि हाम्रो देशका लिडर बनाउँदाहरूले उनीहरूको अन्यायको विरुद्धमा बोल्नु पर्दाखेरि र उनीहरूले हामीलाई जेल हाल्दै गर्दाखेरि के तपाईँ र हामी चुरु लुरु लुरु उनीहरूको पछि लागेर हामी जेल गइदिनु पर्ने, अनि उनीहरूको अन्याय र अत्याचार हामीले सहिदिनु पर्ने, अनि यो व्यवस्था बोल्न पाइन्छ भनेर पनि हामी भनिदिनु पर्ने, अनि यो लोकतन्त्र हामीलाई नेपाली जनताको लागि स्वतन्त्रता हो भनेर भनिदिनु पर्ने? यदि नेपाली जनताको लागि स्वतन्त्र होइन भन्यो भने होइन भन्नुहोस्, लोकतन्त्रमा बोल्न पाइँदैन भने बोल्न पाइँदैन भन्नुहोस्, विरोध गर्न पाइँदैन भने विरोध गर्न पाइँदैन भन्नुहोस्। साथीहरू, यो कुरा तपाईँ र मैले विचार गर्नु बेला आएको छ। यदि स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि स्वतन्त्र भन्दैमा नेपाली जनताले के विभिन्न कुराहरू गर्दै हिँडिराखेका छन् र? त्यो पनि छैन नि। स्वतन्त्र भनेको आफ्नो मनमा लागेको कुरा बोल्न पाइन्छ, चित्त नपुगेको कुरामा बोल्न पाइन्छ। यसको स्वतन्त्रताको कुरा गरिरहेका छौँ हामी, होइन? कि मलाई एउटा आफ्नो व्यक्तिगत स्वतन्त्रता खोजेको होइन नि त, सबै जनताको हितको स्वतन्त्रता खोजेको। यदि बोल्न पाइन्छ भने साथीहरू सबैजना बोल्ने बानी गर्नुपर्छ। यदि बोल्न पाइँदैन र मुख थुन्नुपर्छ भने सबैजना साथीहरू मुखमा पट्टी बाँधेर बाटोमा हिँड्नुपर्छ। यदि मेरो भनाइ कस्तो लाग्छ तपाईँहरूलाई? यदि सही लाग्छ भने सही भन्नुहोस्। प्लिज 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 चुप नबस्नुहोस् कोही पनि, चुप नबस्नुहोस् कोही पनि। आज सबैजना नेपाली जनताहरू प्रजातन्त्र राजतन्त्रदेखि चुप बस्दा बस्दा लोकतन्त्रमा हामी जनताहरू वा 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 भन्दै उफ्रिने हामी नै होइन। हामी नेपाली जनतालाई स्वतन्त्रता दिएको राजनीतिक नेताहरूले पनि हो, होइन? नेताहरूको थ्रोबाटै लोकतन्त्र आएको छ। आज धेरै जनताहरूको ज्यान गएको छ त्यसमा, धेरै आमा बुवाहरूको आँसु पुछिएको छ त्यसमा, आँसुको वेदना छ त्यसमा, धेरै छोराछोरीहरूको बाउको कथा छ त्यसमा, आमाको कथा छ त्यसमा, आफन्तहरूको कथा छ त्यसमा। धेरै सङ्घर्षका साथ आज लोकतन्त्र आएको छ। सही सत्य संरक्षण र सम्प्रेषण समाचार बोल्नको लागि पनि आज बन्देज लगाइँदैछ। किन बन्देज लगाइँदैछ साथीहरू? आज नेता र लिडरहरू भनाउँदाहरूले गर्दाखेरि आज हाम्रो देशमा विकृति फैलाइराखेका छन् है, विसङ्गतिहरू फैलाइराखेका छन् है। त्यही भएर यसको विरुद्ध आवाज उठाउनुपर्छ। अब हामी चुप बस्नुहुन्न। चुप बस्यो भने फेरि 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 ठुलो ठुलो दुर्घटनाहरू हुँदैन भन्न हामी सक्दैनौँ। त्यही भएर तपाईँ र म बोल्नुपर्छ। यस्ता घुसखोरी र भ्रष्टाचारीहरूका कुराहरू आउँदै गर्दाखेरि र सत्य कुराहरूमा पनि यिनीहरूले अत्याचार गर्दै गर्दाखेरि तपाईँहरू मेरो आवाज उठेन भने आज त्यो पीडित परिवारले त्यो सान्त्वना पाउने छैन। त्यसैको लागि पनि बोल्नुपर्छ र जो अत्याचार गर्नेका विरुद्ध पनि बोल्दाखेरि उनीहरूको चित खुल्छ भने किन नबोल्ने? बोल्नु पर्छ साथी।